Hi guys, welcome to my vlog, a new day, a new vlog. अनि आजको भ्लगमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ, के भन्न जाँदैछु भन्दाखेरि, भन्न जाँदैछु भन्दा पनि आजको दिन चाहिँ मेरो कसरी जान्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि म चाहिँ भर्खर उठेँ, किनकि मेरो कलेज थिएन, म उठ्न चाहिँ चाँडै उठेको थिएँ। अनि यस्तो मेसेन्जर खोलेको, त्यहाँ नोटिस आएको रहेछ कि बिदा छ, सेफ बस्नु होला भनेर। त्यही भएर म फेरि पनि सुतेर बल्ल उठेँ। र आजको दिन चाहिँ मेरो कसरी जान्छ भने म हजुरलाई देखाउँछु, हेर्ने होला। गाइज, अब म चाहिँ तातो पानी र कागती खान्छु, किनकि मलाई चाहिँ एकदम मनपर्छ कागती र तातो पानी। अनि मलाई कस्तो फ्रेस फिल हुन्छ क्या। खान्छु अब। म तातो पानी र कागतीमा चाहिँ हनी नि खान्छु, हनी मिसाएर। मलाई एकदम मिठो लाग्छ है। गाइज, म चाहिँ अब एकछिन पढ्छु होइन, पढ्छु भन्दा नि एउटा बुक हेर्छु, लिगल मेथडको एउटा सानो युनिट 1 चाहिँ हेर्नु पर्यो भनेर है हाम्रो, किनकि क्लास लागेको चाहिँ त्यस्तै 1 विक कम्प्लिट भयो। 1 विकमा पनि यो लिगल ड्राफ्टिङको सायद, सरी, लिगल मेथडको चाहिँ जम्मा 4 दिन हुन्छ, 4 दिन तर रुटिनै थाहा छैन क्या मलाई। गाइज, म चाहिँ एकछिन पढेर अब खाना तताउँछु, किनकि अब भाइ पनि आउने बेला भइसक्यो। अनि म खाना तताएर खान्छौँ, हामी खान्छौँ। अनि त्यसपछि के के हुन्छ म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्, सपोर्ट गर्नुहोस्। गाइज, अनि हामीले चाहिँ अब खाना खाँदैछौँ, खाना खाना खाना। गाइज, हामीले चाहिँ खाना खाइसक्यौँ र खाना खाएर चाहिँ मैले चाहिँ यता बढारेँ, अनि त्यसपछि भाइले चाहिँ भाँडा माझ्दैछ। ल गाइज, होइन, अल्छी लाग्यो, फोन पनि खस्यो, अल्छी लागेर देख्नु भयो होला। ल, भाइले गीत गाउँछ, सुन्नु है त।
या, ए, कमलकी फुल तिमी त्यसै त पाइँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन। तिमी मेरो रानी भए म तिम्रो राजा, मेरो घर लान्छु तिमीलाई बजाएर बाजा। म खेतमा काम गर्दा ल्याउनु तिमीले खाजा, एउटा रोटी भए पनि खाउला आधा आधा। म तिम्रो वर भए तिमी चाहिँ पिपल, तिमीले साथ दियो भने हुँदैन विफल। तिमी नै आशा मेरो, तिमी नै हो भरोसा, कहिले पार्ने छैन तिमीलाई म निराशा। दुःख सुख हामी कान्छी सँगै साटौला, तिमी साथ मात्र देऊ सात जुनी सँगै काटौला। यही मङ्सिरमा हामी बिहे गर्ने आँटौला। पाका मासु होइन मन पर्छ काँचो, तिमीलाई माया गर्छु कान्छी एकदमै साँचो। तिमीलाई देखेपछि भएको छु म हल्का लाटो, अब तिमीलाई मन पर्यो के के होला होला, कसम भने तिम्रो फिगर क्या कोका कोला।
ए, ए।
अड्के के दिदी?
दामी छ, दामी, दामी।
एक स्टेप गयो।
एकदम राम्रो लाग्यो मलाई। अझ बाँकी छ।
एक स्टेप गयो कि यहाँ छुट्टै क्या।
ए, ल, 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 फेरि गर्न।
फेरि रिटर्न।
दामी छ है गाइज, हेर्नु, सपोर्ट गर्नुहोस्।
गाइज, म चाहिँ अब यहाँ माथि, अलि माथि पसल, त्यहाँको पसल चाहिँ बन्द रहेछ अलि। अब अलि त हेर्नुपर्ने भयो गाइजहरू, गाह्रो छ हजुर।
मैले चाहिँ भुजिया र चाउचाउ ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ है। अब घर चाहिँ चटपटी बनाएर खाने हो। म चाहिँ घरमा आइपुग्न लागि गेटमा आइपुगेँ होइन। ल गेट डाउन। यो हो नि सिंह हो। त्यो आज पसल बन्द थियो नि, मैले उता गएर लिएर 70 रुपियाँको।
सस्तो त्यस्तै हुन्छ है।
ठुल्ठुलो भुजा नि हुन्छ दुईवटा चाउचाउ 70, दुईवटा चाउचाउ 110 ल।
गाइस, म चाहिँ प्याज काटिरहेको छु। गाइस, मैले चाहिँ त्यो प्याजहरू काटेर यस्तो आँखा यस्तो भयो।
बनाउनु ल।
ल।
अनि भुजिया टाइट गरेर राख्नु।
म चटपटी बनाउँछु। मैले त सामानहरू काटिसकेँ। हाल्छु। कतिवटा हाल्ने चाउचाउ? कति खानु भन्दा चटपटे?
कति तपाईँले कति खानु?
ठिकै। चिया नि खाने होइन? गाइस, हामी चाहिँ बाहिरको चटपटे चाहिँ खाँदैनौँ प्रायः होइन। अनि त्यसपछि आज चाहिँ हामीले धेरै पछि घरमा चटपटे बनाएको, धेरै पछि हो, किनभने आज चाहिँ मेरो कलेज बिदा भएर नि हो, किनकि नत्र बिहान कालीको क्लास हुन्छ, दिउँसो मेरो हुन्छ, अनि हामीसँगै हुँदैन। अनि हामी प्रायः सँगै भएको बेला चाहिँ घरकै खाजा खान्छौँ, घरमै
घरको फोनका बुढीले उठाउँछिन्।
अनि हामी चाहिँ घरको मात्र खाजा खान्छौँ, बाहिरको खाँदैनौँ, किनकि हामीलाई घरकै मिठो लाग्छ। अब हजुरहरूले भन्दा पत्याउनु हुन्न, हजुरहरूलाई भन्दा पत्याउनु हुन्न होला। हामी घरकै खान्छौँ। सिम्पल छ। गाइस, म चाहिँ हाल्दैछु। यो चाहिँ घरकै कागती हो, अर्ग्यानिक। गाइस, यो चाहिँ फाइनल चटपटे हो, किनकि हामीले घरमा बनाएर यस्तै खान्छौँ। हामी कलर सलर केही हाल्दैनौँ, जस्ट यस्तो मिठो हुन्छ। म चाहिँ यहाँ छु, त्यही मिठो हुन्छ। कसो भन्दा? गाइस, मैले चाहिँ खाजा पनि खाइसकेँ। खाजा खाइसकेपछि चाहिँ मैले एउटा इन्टरभ्यू हेरेँ होइन, धुर्मुस र सुन्तलीको। त्यसपछि मेरो चाहिँ यो पढ्न बाँकी नै छ, अहिलेसम्म पढेको पनि छैन। डेट पनि आइसक्यो, त्यही पनि गरेको छैन। अनि मैले चाहिँ अहिलेसम्म लाइफमै यो मुट कोर्ट चाहिँ अहिलेसम्म गरेको छैन। अनि यस्तो साथीहरूले भनेअनुसार चाहिँ फर्स्ट ट्राई गरौँ, के हुन्छ थाहा छैन भने हुन्छ। उनीहरूले चाहिँ गरिसकेको रहेछ, मैले चाहिँ गरेको छैन। यो चाहिँ फर्स्ट ट्राई हो। अनि के गर्ने कसो गर्ने केही पनि थाहा छैन, केही पनि। तर पनि म पार्टिसिपेन्ट चाहिँ भएको छु, किनकि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कसरी गर्दो रहेछ भने चाहिँ मैले चाहिँ लाइक सिक्नको लागि भए पनि मैले चाहिँ पार्टिसिपेट चाहिँ गरेको छु। अब म यो सबै पढ्नु छ, प्रिन्ट चाहिँ बाहिर गरेर लिएर होइन पढ्छु है। गाइज, अब म चाहिँ खाना बनाउन लागिरहेको छु र अब चाहिँ खाना बनाउनु बेला भइसक्यो। मम्मीले चाहिँ खाना चाहिँ बना, तरकारी चाहिँ म आएर बनाउँछु भन्नुभएछ। अनि म चाहिँ अब खाना बनाउन रेडी हुँदैछु। अब अहिले खाना बसाल्छु। अब
किन भागिरह हो मास्टर मिसी?
म चाहिँ खाना बसालिसकेँ गाइज। अब गाइज होइन, म चाहिँ अब लाइक मैले यो पढेँ, मुट कोर्टको पढिसकेँ।
त्यो म्यासेज गर्यौ?
अनि मैले मेरो साथीलाई सोधिरहेको छु के गर्ने भनेर है।
सुत्कन बिहाहरू कहाँ गएर मऱ्यो तिमीहरू?
के अँ मैले मेसेज गरेँ, ऊ अनलाइन छैन।
मऱ्यो
अनलाइन छैन?
अह।
कुन ठाउँमा गएर मऱ्यो?
अहिले भर्खर कलेजबाट पुग्यो होला नि, अब मेसेज गयो हेर्छ अब एकछिनपछि।
हाम्रो कलेज त बिदा छ, 3 दिन भइसक्यो।
3 दिन भइसक्यो?
अँ, सन्डे लाग्यो, त्यसपछि मन्डे, ट्युसडे, वेडनेसडे बिदा छ क्या।
किन बिदा?
त्यही एमाले महाधिवेशन होला 21 11औँ।
ए, त्यो हाम्रो जति कडाइ हुन्छ, हाम्रो कलेज जतिको कडा हुन्छ त्यहाँ?
पढाइ।
कडा के कडा भनेको मतलब होइन, हाम्रो कलेजमा होइन, त्यो बोल्नै पनि पाउँदैन हौ, बोल्नै पनि दिँदैन हौ।
अँ। ए, हाम्रो त फ्री हो, एकदम मजाको छ।
होइन, कलेजभित्र गएपछि थोरै पनि बोल्न दिँदैन होइन, डिस्टर्ब पनि गर्नु भएन, अनुशासनमा यस्तो बसाल्छ नि त्यो।
हाम्रो त मजाको छ। हेर, अब यो मुट कोर्टको चाहिँ के गर्ने मलाई केही पनि थाहा छैन नि त। अनि त्यही भएर तिमी त एकदम टपर हौ, मलाई थाहा छ, त्यही भएर सिकाइदेऊ भनेको नि।
ठिक छ, ठिक छ, म सिकाइदिन्छु हौ, सिकाइदिन्छु। त्यो अब त्यो म एकचोटि हेर्छु होइन तिम्रो त्यो।
अनि तिमी जहिले पनि म सुत्ने बेला कल गर्छौ, अनि मलाई बिहान उठ्न उस हुन्छ, त्यही भएर कलै उठाउँदिनँ।
के भने, के भन्यो?
तिमीले कल गर्छौ राति।
हेर, म बिहान हाम्रो के अरे त्यो बिहान।
गाइज, अनि मेरो आजको दिन चाहिँ यस्तै भयो। मैले होइन मुटकोट चाहिँ गर्न लगाएको थिएँ।
खोइ म
मम्मी पनि आइसक्नु भयो।
चिसो भयो मलाई।
अनि रात चिसै छ नि त।
त 200 टोकन 400 टोकन त कलेक्ट गर्दै जम्मा गराउँदै
अनि ल, आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होला। मम्मी केही भनिदिनु त।
आउँदैन मलाई त के भन्नु।
भन्नु न। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर होला क्या।
नदेखाइ यो पड्को भने चाहिँ।
मेरा माँ है, मेरा संसार है। ल भन्नु न मम्मी।
भन्दिनँ, के भन्छु, अलिकति देखेपछि भयो।
ल ल guys, thank you for watching.
टोकन टच गर्न
आजको दिन यस्तै भयो।
कहिले रमाइलो छिटो बेला।
अब भोलिदेखि के के हुन्छ म हजुरलाई भन्छु। बाई।
मेरो दिदीको भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सरप्राइज अरे, सब्सक्राइबलाई ल गरिदिनु होला है त।